सूर्यका रात किनारहरूले पहाडको काखमा अवस्थित अधिकारी परिवारको विशाल घरको छतमा छुँदा सधैँझैँ घरमा चहल-पहल सुरु भइसकेको हुन्थ्यो। यो घर कुनै सामान्य घर थिएन। वरिपरि फराकिला खेतहरू, खबटा र खबटामा बाँधिएका गाई भैँसीहरू, मजेरीमा लम्पसार परेका कुखुराहरू र घरभरि भरिएको अन्नले यो परिवारको सम्पन्नताको कथा आफै भन्थ्यो। तर यो सम्पन्नताभित्र एउटा मार्मिक कहानी लुकेको थियो, जुन कहानीले घरको सबैभन्दा मेहनती सदस्य छोरा विक्रमको मुटुमा गहिरो घाउ पारेको थियो। देवकी र रामेश्वर अधिकारीका दुई सन्तान थिए, छोरा विक्रम र छोरी अञ्जली। विक्रम जेठो थियो, बलियो र परिश्रमी। भर्खरै 20 वर्ष टेकेको ऊ बिहानको झुल्के घामसँगै उठ्थ्यो र गोठ सफा गर्ने, गाई दुहुने, खेतमा काम गर्नेदेखि लिएर घरको भारी बोक्ने सम्मका सबै काममा जोतिन्थ्यो। उसको शरीरभरि पसिना र हातभरि ठेला हुन्थे, तर उसकी आमा देवकीको नजरमा भने ऊ सधैँ अपर्याप्त, अल्छी र काम नलाग्ने ठहरिन्थ्यो। यता अञ्जली भर्खरै 17 वर्षकी थिए। उज्याली अनुहार, कोमल हातहरू र मिठो बोलीले गर्दा ऊ सबैको प्यारी थिए। विशेष गरी देवकीको आँखाको नानी थिए अञ्जली। देवकी अञ्जलीलाई कहिले काममा हात हाल्न दिँदैनथिन्। उसलाई विद्यालय पठाउने, मिठो मिठो खानेकुरा खुवाउने र सधैँ तारिफ मात्र गर्ने गर्थिन्। विक्रमका लागि भने देवकीको मुखबाट प्रशंसाको एक शब्द पनि निस्किँदैन थियो, बरु गाली र हेप्की देप्की मात्र सुनिन्थे। ए विक्रम, उठिस् कि उठिनस्? घाम आधा आकाशमा आइसक्यो, गाई भोक्के मरे होलान्। देवकीको तीखो स्वरले हरेक बिहान विक्रमलाई बिउजाउँथ्यो। जब विक्रम गोठमा पसिना पुस्दै आउँथ्यो, ऊ आधा पेट मात्र खान पाउँथ्यो, तर अञ्जलीका लागि तातो तातो रोटी र घिउ महले भरिएको खानेकुरा तयार हुन्थ्यो। विक्रमलाई लाग्थ्यो उसको भागको माया पनि अञ्जलीले पाएकी छे। एक दिन साँझ परिसकेको थियो। खेतमा जोतेर विक्रम थाकेको थियो। हातगोडा गल्न थालेका थिए। घर फर्किँदा अञ्जली आमाको काखमा टाउको राखेर कथा सुन्दै थिइन्। विक्रमलाई देख्ने बित्तिकै देवकीको मुहारमा कठोरता छायो। विक्रम, भोलि बिहानै बारीमा गएर मुलाको गोडमेल गर्नुपर्छ, याद गर है। अलिकति पनि झारपात छोडिस् भने खाना नै दिन्न म तँलाई, देवकीले भनिन्। विक्रमको आँखामा आँसु टिलपिलाए। आमा, भर्खरै खेत जोतेर आए, म एकदमै थाकेको छु, उसले बिस्तारै भन्यो। थाकेको रे, जहिले पनि थाकेको मात्र। तैँले के काम गरेर आइस भन् त? तेरो भागको काम त अञ्जलीले पनि गर्न सक्छे, देवकी झर्किँदै भनिन्। अञ्जलीले आमाको कुरा सुनेर विक्रमलाई हेरी। उसको आँखामा दया थियो, तर ऊ केही बोल्न सकिनन्। रातभरि विक्रम निदाउन सकेन। उसको मनमा एउटै प्रश्न मण्डरायो, आमाले मलाई किन यति धेरै घृणा गर्नुहुन्छ? के म उहाँको छोरा होइन? वर्षौंसम्म यही क्रम चलिरह्यो। विक्रमले जतिसुकै मेहनत गरोस्, उसले कहिले आमाको स्नेह पाएन। बरु उसलाई सधैँ हेला गरियो, अपमान गरियो। उसका लुगा सधैँ पुराना र फाटेका हुन्थे, जबकि अञ्जलीको दराज नयाँ लुगाले भरिएको हुन्थ्यो। विक्रमलाई लाग्थ्यो यो घर उसका लागि एउटा कारागार हो, जहाँ ऊ आमाको घृणाको बन्दी बनेको थियो। एक दिन विक्रमलाई ज्वरो आयो। शरीर तातो भयो। ज्वरोले ओछ्यानबाट उठ्न सकेन। देवकीले अञ्जलीलाई भनेर तातो पानी र काँडा बनाउन लगाइन्। उसले बिस्तारै विक्रमलाई खुवाउन गई। देवकीले विक्रमलाई एकपटक पनि हेरिनन्, बरु अञ्जलीलाई भनिन्, धेरै टाँसिनु पर्दैन है त्योसँग, रोग सर्ला, बरु मैले भनेको काम गर। विक्रमले सबै सुनेको थियो। उसको मन छिया छिया भयो। उसको आँखाबाट आफै आँसु झरे। उसलाई लाग्यो उसको अस्तित्व नै आमाका लागि एउटा बोझ हो। त्यही दिन बेलुका ज्वरो अलि मत्थर भएपछि विक्रमले एउटा कठोर निर्णय गर्यो। उसले यो घर, यो सम्बन्ध, यो घृणा र यो पीडाबाट मुक्ति पाउनुपर्छ। रात अलि अबेर भइसकेको थियो। घरका सबै निदाइसकेका थिए। विक्रमले आफ्ना फाटेका लुगाहरूको एउटा सानो पोको पार्यो। उसले अन्तिम पटक आफ्नी आमाको कोठातिर हेर्यो। आँखामा आँसु भरिए, तर उसले आफूलाई बलियो बनायो।
ऊ घरबाट निस्कँदै गर्दा एउटा गाईले लामो स्वरमा बासी। सायद उसलाई विक्रमको विदाई थाहा थियो। विक्रम बेखबर यात्रामा निस्कियो। गाउँभन्दा बाहिर एउटा सहरमा पुग्यो। त्यहाँ उसले सानोतिनो काम गरेर गुजारा चलाउन थाल्यो। मेहनत र इमान्दारीले गर्दा उसले चाँडै नै एउटा ठूलो होटेलमा काम पायो र बिस्तारै आफ्नो जीवन बनाउन थाल्यो। ऊ घरबाट निस्केपछि कहिले फर्किएन, तर उसको मनको कुनै कुनामा सधैँ एउटा खालीपन र आमाप्रतिको प्रश्न जिउँदै थियो। यता विक्रम घरबाट हिँडेपछि देवकीको व्यवहारमा खासै परिवर्तन आएन। अञ्जली भने निकै चिन्तित थिइन्। उसले आमालाई पटक पटक विक्रमको बारेमा सोध्ने गर्थिन्। आमा, विक्रम किन फर्किएन? उसलाई केही भयो कि? देवकी सधैँ एउटै जवाफ दिन्थिन्। काम नलाग्ने मान्छे जहाँ गए पनि के फरक पर्छ र? ऊ नहुँदा घरमा शान्ति त छ। तर एक साँझ अञ्जलीले अनौठो दृश्य देखिन्। देवकीको कोठाबाट सुकसुक गरेको आवाज आइरहेको थियो। अञ्जली बिस्तारै कोठामा पसिन्। देवकी अँध्यारो कोठामा भुइँमा लम्पसार परेर रोइरहेकी थिइन्। उनको हातमा विक्रमको सानो छादाको फोटो थियो। अञ्जलीले आमालाई यसरी रोएको कहिले देखेकी थिएनन्। आमा, के भयो? अञ्जलीले काप्दै सोधी। देवकीले हत्तपत्त फोटो लुकाइन् र आँसु पुछ्दै भनिन्, केही होइन नानी, जा आफ्नो काम गर। होइन आमा, तपाईँ रोइरहनु भएको थियो। किन? विक्रमको फोटो किन लुकाउनु भएको? तपाईँलाई विक्रमको याद आयो? अञ्जलीले जिद्दी गरिन्। देवकीले लामो सास फेरिन्। उनको अनुहारमा पीडा र पश्चातापको गहिरो छाया छायो। बस छोरी, आज म तँलाई एउटा यस्तो सत्य बताउँछु जुन मैले वर्षौंदेखि मेरो छातीभित्र लुकाएर राखेकी थिएँ, देवकीले भनिन्। उनको आवाज काँपिरहेको थियो। तँलाई थाहा छ, तर विक्रमभन्दा पहिले पनि मेरो एउटा छोरा थियो, देवकीले भनिन्। अञ्जलीले टाउको हल्लाउँदै छैन भन्ने सङ्केत गरिन्। त्यो तेरो दाई, तेरो जेठो दाई, उसको नाम थियो आदित्य। देवकीले भक्कानिएर रुन थालिन्। ऊ विक्रम जस्तै थियो, गोरो, सुन्दर र निकै मायालु। मैले उसलाई औधी माया गर्थे। उसलाई कहिले काम गर्न दिइन, कहिले गाली गरिन। उसलाई चाहेको सबै कुरा दिन्थे, फुल झैँ स्याहार सुसार गर्थे। उसलाई लाग्थ्यो संसारमा सबै कुरा सजिलै पाइन्छ, तर जिन्दगी सधैँ सजिलो हुँदैन छोरी, देवकीले आँसु पुस्दै भनिन्। ऊ जम्मा 12 वर्षको थियो। एक दिन ऊ साथीहरूसँग खोलामा पौडी खेल्न गयो। उसलाई पौडी खेल्न राम्ररी आउँदैन थियो, तैपनि मैले रोक्न सकिनँ। मैले सधैँ उसलाई काम गर्न दिइनँ, उसलाई बलियो बनाइन। उसले कुनै चुनौतीको सामना गर्न जानेन। ऊ पानीमा डुब्यो र मैले उसलाई बचाउन पनि सकिनँ। मेरो आदित्य, उसले मलाई छोडेर गयो। देवकीको आवाज भक्कानिएर आयो। अञ्जली स्तब्ध भए। उसले यस्तो कुरा कहिले सुनेकी थिएनन्। त्यो दिनदेखि मैले आफैसँग बाचा गरे, देवकीले भनिन्, यदि भगवानले मलाई फेरि छोराको वरदान दियो भने म उसलाई कहिले लाड प्यार गर्दिन। म उसलाई बलियो बनाउँछु, आत्मनिर्भर बनाउँछु, ताकि उसले जिन्दगीका हरेक चुनौतीको सामना गर्न सकोस्। मैले सोचे मेरो कठोरताले उसलाई संसारको कठोरता सहने शक्ति दिनेछ। मैले सोचे मेरो गल्तीले उसलाई अझै मेहनती बनाउनेछ र विक्रम जन्मियो। देवकीले निरन्तर भनिन्, ऊ आदित्य जस्तै थियो, गोरो, बलियो, सुन्दर। मैले उसलाई देखेर डरले कापे। मैले उसलाई आदित्यको नियतिबाट बचाउन चाहे, त्यसैले मैले उसलाई गाली गरे, हेपे। मलाई डर थियो नानी, यदि मैले उसलाई माया गरेँ भने, उसलाई माया देखाएँ भने ऊ पनि आदित्य जस्तै कमजोर बन्नेछ र मलाई छोडेर जानेछ। तर आमा, अञ्जलीले देवकीको हात समात्दै भनिन्, मायाले मान्छेलाई कमजोर बनाउँदैन, बरु बलियो बनाउँछ। हो छोरी, मलाई थाहा छ, देवकीले आँसुले भिजेको अनुहारले भनिन्। आज मलाई यो कुराको आभास भइरहेको छ, मैले उसलाई कति अन्याय गरे, उसले मेरा लागि कति काम गर्यो, कति अपमान सह्यो, तैपनि मैले उसलाई एक पटक पनि मायाले अँगालो हाल्न पनि सकिनँ। मेरो कठोरताले उसलाई घरबाट टाढा लग्यो, ऊ मेरो हातबाट फुत्कियो। म अब कसरी बाँच्ने छोरी?
देवकी अञ्जलीको अङ्गालोमा अडिएर रुन थालिन्। अञ्जलीले आफ्नी आमालाई सान्त्वना दिइन्। उसले बुझी आमाको यो कठोरता घृणा थिएन, बरु एउटा गहिरो अव्यक्त डरले भरिएको माया थियो, जुन गलत तरिकाले व्यक्त भएको थियो। आमाको पीडा बुझेपछि अञ्जलीलाई पनि विक्रमको अभाव झनै खट्कियो। अञ्जलीले भोलिपल्ट बिहान देवकीसँग भनिन्, विक्रमलाई भेटाउनु पर्छ, उसलाई घर फर्काउनु पर्छ। देवीले निराश हुँदै भनिन्, ऊ आउँदैन छोरी, मैले उसलाई यति धेरै दुःख दिएँ। आउँछ आमा, अञ्जलीले आत्मविश्वासका साथ भनिन्। विक्रमलाई सत्य थाहा छैन, उसलाई तपाईँको मायाबारे थाहा छैन आमा। अञ्जलीले विक्रमलाई खोज्ने निदो गरिन्। बुवा रामेश्वरले पनि अञ्जलीलाई साथ दिए। उनीहरूले धेरै ठाउँमा सोधपुछ गरे। अन्त्यमा महिनौको खोजीपछि उनीहरूले विक्रमलाई एउटा ठूलो सहरको प्रतिष्ठित होटेलमा हेड सेफको रूपमा पाए। विक्रमले आफ्नो मेहनत र लगनले हासिल गरिसकेको थियो। ऊ सफल थियो, तर उसको मुहारमा अझै पनि बाल्यकालको पीडाको धमिलो छाया देखिन्थ्यो। अञ्जलीले विक्रमलाई भेटिन्। विक्रमले अञ्जलीलाई देख्दा चकित भयो। तँ यहाँ के गर्दैछस् अञ्जली? अञ्जलीले आफूले विक्रमलाई खोज्नुको कारण बताइन्। उसले आमाले वर्षौंदेखि लुकाएको रहस्य खोलिन्। आदित्यको कथा, देवकीको पीडा र उनको अव्यक्त माया। उसले देवकीले राखेको विक्रमको बाल्यकालको फोटो देखाइन्, जुन फोटो देवकीले सधैँ आफ्नो सिरानी मुनि राखेर रुने गर्थिन्। विक्रमले अञ्जलीका कुरा सुनेर भावशून्य भयो। उसको बाल्यकालको पीडा एकैछिनमा घृणाबाट गहिरो बुझाइमा परिवर्तन भयो। आमाको कठोरता मायाको कवच थियो भन्ने बुझेपछि उसको मन पग्लियो। आँखाबाट आँसुका धारा बगे। ऊ आमाप्रति गुनासो गर्ने होइन, बरु आमाको पीडा बुझेर आफै दुखी भयो। विक्रम घर फर्कियो। ऊ घरको दैलो टेक्ने बित्तिकै देवकीको मुहारमा हजारौं भावनाका तरङ्गहरू दौडिए। खुसी, पश्चाताप, डर, माया। उनी अगाडि बढेर विक्रमलाई अँगालो हाल्न सकिनन्। उनी उभिएर मात्रै हेरिरहिन्। आमा, विक्रमले बिस्तारै भन्यो। यो शब्दले देवकीको मुटुमा बलेको आगोमा पानी हाले झैँ भयो। देवकी हतारिएर अगाडि बढेर विक्रमलाई अँगालो हाल्न गइन्, तर उनी विक्रमको अँगालोमा होइन, उसको गोडामा परिन् र भक्कानिएर रुन थालिन्। मलाई माफ गरिदे छोरा, म पापी आमा, मैले तँलाई कति दुःख दिएँ। विक्रमले आमालाई उठाउँदै अँगालो हाल्यो। होइन आमा, तपाईँ पापी होइन, तपाईँले मलाई बचाउन चाहनुहुन्थ्यो, मैले बुझेँ आमा। बाबु रामेश्वर र अञ्जलीले यो मार्मिक दृश्य हेरिरहेका थिए। उनीहरूको आँखाबाट पनि आँसु बगिरहेको थियो। वर्षौंको गलत बुझाइ र पीडा एकैछिनमा घोलियो। त्यस दिनदेखि अधिकारी परिवारमा नयाँ युगको सुरुवात भयो। देवकीले विक्रमलाई सधैँ मायाले हेर्न थालिन्। उनले आफ्नो डरलाई त्यागेर वास्तविक प्रेम व्यक्त गर्न सिकिन्। विक्रमले पनि आमाको पीडालाई बुझेर उनलाई झनै सम्मान गर्न थाल्यो। उसले सहरको काम छोडेर घरमै व्यवसाय सुरु गर्यो। गोठलाई आधुनिक बनायो र खेतलाई अझै फराकिलो बनायो। अञ्जलीले परिवारमा मिलापको भूमिका खेलिन् र सबैलाई एकताबद्ध राखिन्। घरमा हाँसो, खुसी र मायाको नयाँ वातावरण छायो। गाई बस्तुहरू पनि खुसी देखिन्थे, किनकि उनीहरूलाई स्याहार गर्ने मान्छे अब पूर्ण प्रेमले भरिएको थियो। देवकीले एक दिन विक्रमलाई भनिन्, छोरा, त सफल भइस्। तैँले मेरो कठोरतालाई शक्तिमा बदलिस्, तैँले मेरो डरलाई जितिस्। विक्रमले हाँस्दै भन्यो, होइन आमा, मैले जितेको होइन, तपाईँको कठोरताभित्र लुकेको मायाले मलाई बलियो बनायो र मलाई सत्य बुझाउन सहयोग गर्ने मेरी बहिनी अञ्जली, मेरो सफलताको श्रेय उसलाई जान्छ आमा। देवकीले बुझिन् कि मायाले मान्छेलाई कमजोर होइन, बलियो बनाउँछ। जब त्यो प्रेम सही तरिकाले व्यक्त गरिन्छ। परिवारको हरेक सदस्यले एकअर्काको लागि गरेको त्याग र समर्पणले नै उनीहरूको जीवनमा खुसी र शान्ति ल्याएको थियो र अधिकारी परिवारको विशाल घर अब साँचो अर्थमा आमाको रहस्यमय मायाले भरिएको एउटा सुन्दर घर बनेको थियो।
भिडियो मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।